नेपाललाई एसियाली विकास बैंकले 15 अर्ब 86 करोड ऋण सहायता दिने, ऋण रकम 8वटा नगरपालिकाको पूर्वाधार निर्माणमा खर्च गरिने, ऋणको ब्याजदर 1%। धितोपत्र बोर्डको पूर्वस्वीकृतिबिना कमोडिटी मार्केट सञ्चालन गर्ने कम्पनी स्थापना गर्न नपाइने, हाल सञ्चालित एक्सचेन्जहरूले पनि बोर्डको अनुमति लिनुपर्ने। र सेयर बजारमा 12 अङ्कको उतारचढाव बढेर 1521 अङ्कमा पुगेको परिसूचक अन्तिममा ओर्लियो, कारोबार रकममा भने सुधार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाललाई एसियाली विकास बैंकले 15 अर्ब 86 करोड ऋण सहायता दिने भएको छ। एसियाली विकास बैंकले क्षेत्रीय सहरी विकास परियोजना कार्यान्वयनका लागि 154 मिलियन अमेरिकी डलर अर्थात् 15 अर्ब 86 करोड रुपैयाँ ऋण सहायता दिने भएको हो। ऋण सहायता सम्बन्धी सम्झौतामा सोमबार हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयका सचिव शंकरप्रसाद अधिकारी र एसियाली विकास बैंकका नेपाल निर्देशक मोख्तर खामुदखानोभले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार ऋण रकम वीरगञ्ज, विराटनगर, सिद्धार्थनगर, नेपालगञ्ज, भीमदत्तनगर, धनगढी, गोदावरी र शुक्लाफाँटा नगरपालिकाको सहरी पूर्वाधार निर्माण तथा सहरी सेवा प्रवाहलाई प्रभावकारी तुल्याउन खर्च गरिनेछ। अर्थ सचिव अधिकारीले ऋण सहयोगबाट सहरी वातावरण कायम गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्दै समयमै काम सम्पन्न गर्न सहरी विकास मन्त्रालयलाई आग्रह गर्नुभयो। उहाँले मुलुकमा अधिकांश आयोजनामा समयमा काम पूरा नगर्ने समस्या विद्यमान हुँदा त्यसबाट विकास साझेदारहरूमा नकारात्मक सन्देश गएको भन्दै क्षेत्रीय सहरी विकास परियोजनामा काम नहुने समस्या नदोहोरिनेमा आफू विश्वस्त रहेको बताउनुभयो।
The project will enhance urban infrastructures in the Terai region, reducing the flood duration to less than an hour in those 8 municipalities. This includes the construction and rehabilitation of 200 kilometers of stormwater drains, improvement of 240 kilometers of roads, construction of at least 40 kilometers of footpaths, building 4 sanitary landfills and resource recovery centers, and construction of 20 kilometers of sewers. I expect the timely completion of the project, giving high priority to value for money towards the achievement of the respective objectives set forth in the project document. Ministry of Finance will always be happy in facilitating to and coordinating with concerned agencies as required in order to achieving the objective of the project.
5 वर्षीय परियोजना अन्तर्गत ऋण रकमबाट 8वटा नगरपालिकामा 200 किलोमिटर ढल, 240 किलोमिटर सडक सुधार र 40 किलोमिटर पैदल यात्री मार्ग निर्माण गरिनेछ। एसियाली विकास बैंकले 8 वर्षका लागि दिने ऋणको ब्याजदर 1% रहेको छ। नेपालमा उद्यम व्यवसाय सञ्चालनका लागि नीतिगत समस्या नरहेको तर नीति कार्यान्वयन तह भने निकै झन्झटिलो रहेको सरोकारवालाहरूले बताएका छन्। नेपाल इन्टरप्रेनर्स हबले ललितपुरमा गरेको कार्यक्रममा सहभागीहरूले संविधान नै उद्यम व्यवसाय मैत्री रहेकाले नीतिमा खोट देखाउनु पर्ने अवस्था नरहेको तर नीति कार्यान्वयन गर्ने निकाय भने सेवाग्राहीलाई अनावश्यक झन्झट दिने खालका भएको बताएका छन्। उनीहरूले उद्योग व्यवसायसँग सम्बन्धित धेरै कानुनमा पछिल्लो पटक संशोधन भएकाले आशावादी हुने ठाउँ प्रशस्त रहेको बताएका छन्। यद्यपि सरकारी निकायबीच समन्वयको अभाव र एउटा उच्च अधिकृतको सरुवापछि अर्कोले जिम्मेवारी लिन आनाकानी गर्ने प्रवृत्तिले भने उद्यम व्यवसाय सञ्चालनका क्रममा सेवा लिँदा अनावश्यक झन्झट झेल्नुपर्ने अवस्था रहेको कार्यक्रममा सहभागीहरूले बताएका छन्।
विभिन्न सेक्टर बिचमा हुने विभिन्न एजेन्सीहरू बिचमा हुनुपर्ने जुन समन्वय छ त्यसको ग्यापको कारणले पनि समस्या छ। हामीले भोगेका छौँ। अघि नै पनि अलिकति दाइले कुरा राख्दै हुनुहुन्थ्यो, किन एउटा व्यक्ति चेन्ज हुने बित्तिकै त्यसको व्यक्तिले बोकेको जुन एउटा पोजिटिभ नर्म्स छ त्यो चेन्ज भएर अर्को आउने व्यक्तिले त्यसलाई बोक्छ कि बोक्दैन भन्ने खतरा हामी गाउँमा छ। र यो सरकारी कर्मचारीको परिवर्तन हुने कुरो त नियमित प्रक्रियाको कुरो भयो। यो कुरोहरू बाहेक मलाई लागेको छ अहिले मलाई भन्नुहुन्छ भने सुरजी, हामीसँग एकदम पोजिटिभली मुभ गर्ने अवस्थाहरू पर्याप्त छन्। केही ठाउँमा अझ पनि ग्याप छैन म भन्दिनँ, we have lot of gap होइन, तर बिस्तारै एड्रेस हुँदै क्रममा छ। हामीले फेस गरेको ग्याप एउटा एकदम ठुलो ग्याप थियो। यता चाहिँ के अरे इम्प्याक्ट इन्भेस्टरले म तिमीलाई प्रिमियम दिन्छु भनेर आउने, प्रिमियममा ल्याउन नसकिने, तर त्यसलाई हामीले संशोधन मार्फत अब प्रिमियमलाई खुला गरेको अवस्थाहरू छ। सो राम्रो प्रिमियममा चाहिँ डिल गर्न सक्ने उद्यमीले त्यो मौका पाएको छ। सो चेन्ज is there, तर अहिले पनि के छ भने प्र्याक्टिकल भएको कुरालाई हामीले एक स्वरमा राख्न सकेका छैनौँ। प्र्याक्टिकली प्रब्लम आएछ भने के छ भने त्यो प्रब्लमलाई एड्रेस के गर्ने, कसरी पोलिसी लबिङ गर्ने भन्ने चाहिँ हाम्रो पार्टमा अलिकति प्रब्लम छ। त्यसलाई एड्रेस गर्न सक्यो भने a lot of positive thing छ भन्छु म चाहिँ।
The biggest problem we have here with the policymakers is that we do not have institutional memory. Whatever is done is vested on that one bureaucrat. If he is transferred, there goes your hopes and your aspirations with them.
कार्यक्रममा सहभागीहरूले लगानीको सुरक्षा हुने गरी नीतिगत सुधार भइसकेको अवस्थामा उद्यम व्यवसाय सञ्चालनका लागि हिचकिचाउनु पर्ने अवस्था नरहेको बताएका छन्। वस्तु विनिमय बजार कमोडिटी मार्केट सञ्चालन गर्ने कम्पनी स्थापनाका लागि नेपाल धितोपत्र बोर्डको पूर्व स्वीकृति लिनुपर्ने भएको छ। बोर्डबाट पूर्व स्वीकृति लिएर पूर्वाधार तयार पारेपछि बोर्डको अनुमतिमा मात्र कमोडिटी मार्केट सञ्चालन गर्न पाउने कानून बनेको छ। बोर्डले सोमबार पत्रकार सम्मेलन गरी कमोडिटी मार्केट सम्बन्धी ऐन र नियमावली बारे जानकारी दिएको छ। बोर्डका प्रवक्ता निरोज गिरीले अब आइन्दा बोर्डले पूर्व स्वीकृति दिएको 6 महिनाभित्र पूर्वाधार तयार गरिसक्नुपर्ने र बोर्डले पूर्वाधार निरीक्षण गरेर अनुमति दिएपछि मात्र कमोडिटी मार्केट सञ्चालन गर्न पाइने बताउनुभयो।
वस्तु विनिमय बजार सञ्चालन गर्न कम्पनी संस्थापना गर्नु अघि सम्भाव्यता अध्ययन प्रतिवेदन, लगानीको स्रोत, सेयर स्वामित्व सम्बन्धी विवरण तथा वस्तुको विद्युतीय कारोबार प्रणालीको सुरक्षाका लागि व्यवस्था लगायतका विवरणसहित बोर्डबाट पूर्व स्वीकृतिको लागि निवेदन पेश गर्नुपर्नेछ। यस ऐनमा चाहिँ के छ भने वस्तु विनिमय बजार सञ्चालन गर्नको लागि कसैले कम्पनी स्थापना गर्दैछ भने बोर्डको पूर्व स्वीकृति लिएर मात्र गर्न पाउने व्यवस्था छ। अरू अरू व्यवसायको लागि चाहिँ पर्दैन। वस्तु विनिमय बजार स्थापना गर्ने हो भने चाहिँ बोर्डको पूर्व स्वीकृति लिएर मात्र त्यसपछि चाहिँ कम्पनी स्थापना गर्नुपर्ने व्यवस्था गरेको छ। त्यस पश्चात अनुमति प्रदान गर्ने र अनुमति प्राप्त गरेको 180 दिनभित्र न्यूनतम पूर्वाधार तयार गर्नुपर्ने भनेको यसमा पूर्व स्वीकृति हामीले दिन्छौँ, कम्पनी स्थापना हुन्छ, कम्पनी स्थापना भइसकेपछि बोर्डमा अनुमति पत्रको लागि आउँछ र हामीले अनुमति पत्र दिन्छौँ र अनुमति पत्र दिएको 180 दिनभित्र चाहिँ नि नियमले परिकल्पना गरेको जुन पूर्वाधारहरू हो त्यो पूर्वाधार तयार गरेर चाहिँ बोर्डलाई जानकारी दिनुपर्छ र त्यसपछि हामीले चाहिँ त्यो निरीक्षण गरेर जब हामीले चाहिँ नि अब तिमी व्यवसाय गर्न सक्छौ भनेर दिन्छौँ, त्यसपछि बोर्डबाट अनुमति पत्र लिएर मात्र वस्तु विनिमय बजार सम्बन्धी कार्य गर्न पाउँछ। त्यसपछि उसले आफ्नो व्यवसाय चाहिँ सुरु गर्न पाउँछ।
बोर्डले एक्सचेन्जले कृषिजन्य उत्पादन, धातुजन्य वस्तु, बहुमूल्य धातु, तेल, चिनी, चिया लगायत वस्तुको कारोबार गर्न पाउने गरी नियमावली बनाएको छ।
कृषिजन्य उत्पादन भनेर कपास, अलैँची, जिरा, खुर्सानी, मरिच, काजु, सुपारी, दलहन, मकै, गहुँ, धान, आलु, मेथी, तोरी, भटमास, आलस, फापर, उखु, सुर्ती, जुट, बेसार, अदुवा, फलफुल तथा सोबाट निर्मित जुस भनेको छौँ। धातुजन्य वस्तु भनेर आलुमिनियम, तामा, सिसा, निकल, टिन, पित्तल, फलाम, स्टिल, जिङ्क भनेर भनेको छौँ। त्यस्तै बहुमूल्य धातु भनेर सुन, चाँदी र प्लेटिनम भनेको छौँ। खनिज तैलजन्य वस्तु भनेर कच्चा तेल, पेट्रोलियम पदार्थ, प्राकृतिक ग्यास र हिटिङ ओइल भनेर भनेको छौँ। त्यस्तै तेल भनेर नरिवलको तेल, पाम तेल, तोरीको तेल, भटमासको तेल, सूर्यमुखी तेल, आलसको तेल र अन्य भनेर चिनी, सक्खर, चिया, कफी, अन्डा, जडीबुटी भनेर चाहिँ यो व्यवस्था अहिले हामीले चाहिँ नि कारोबार हुन सक्ने भनेर नियमावलीमा अनुसूचीमा राखेको छौँ।
कमोडिटी मार्केट सम्बन्धी नियमावली लागू भएसँगै यसअघि सञ्चालनमा रहेका एक्सचेन्जहरूले पनि अनुमति लिनुपर्ने भएको छ। आफ्नो अनुमति बिना कमोडिटी मार्केट सञ्चालन गर्ने कम्पनीमाथि कारवाही हुने बोर्डले बताएको छ।
हिजोको दिनमा कारोबार भइरहेको के हुन्छ त भन्दाखेरि उनीहरू चाहिँ अब तिनीहरू एक्सचेन्ज होइनन्, तिनीहरूले कारोबार गरिरहेका उनीहरूले केही कन्ट्र्याक्टहरू गरेका थिए, त्यो करार ऐनबाट चाहिँ उनीहरूले चाहिँ त्यो करारको कारोबार गरेका थिए। अब एक्सचेन्जको रूपमा कारोबार गर्न पाउँदैन। त्यो करार भएका करारहरू चाहिँ उनीहरूको जुन दिनसम्म त्यो करार कायम हुन्छ त्यो दिनसम्म करार कारोबार हुनसक्छ, तर करार सकेको भोलिपल्टदेखि त्यो करार सकियो, अब अर्को नयाँ करार गर्नु पाउँदैन। भनेपछि अब हिजोका दिनमा 9 गतेबाट हाम्रो लागू भयो, 8 गतेसम्म उसले करार गरेको छ भने उसले त्यो करार कहिलेसम्म लागू हुन्छ त्योसम्म मात्रै त्यो भ्यालिड हुन्छ, त्यस पछाडि उसको नयाँ करार हुँदैन, त्यसलाई एक्सचेन्ज हामी मान्दैनौँ। र त्यो एक्सचेन्जको रूपमा मान्ने हो भने त्यसलाई आएर बोर्डमा निवेदन दिनु पऱ्यो, सबै प्रक्रिया पुरा गर्नु पऱ्यो, अनुमति लिनु पऱ्यो, अनि एक्सचेन्जको रूपमा स्थापना गर्नु पऱ्यो, अनि मात्रै कारोबार गर्नु पऱ्यो। भनेपछि अब त्योभन्दा अगाडिका जम्मै त्यो करार कानुनले त्यसलाई चाहिँ हेर्छ, हाम्रो यो चाहिँ कमोडिटिज कानुनले हेर्दैन, त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ स्वीकारै गरेको छैन, अर्थात् त्यो ऐनले नियमले स्वीकार गरेको छैन। अब सबै कुरा प्रक्रिया नयाँबाटै सुरु हुन्छ।
कमोडिटी मार्केट सञ्चालन सम्बन्धी नियमावली यही मंसिर 9 गतेदेखि लागू भएको हो।
साताको दोस्रो दिन सेयर बजारमा उतार चढाव देखिएको छ। 32 जिल्लामा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भएको दिन नेप्से परिसूचक 21 अङ्कले बढेको सेयर बजारमा भोलिपल्टै 12 अङ्कको उतार चढाव देखिएको हो। सोमबार कारोबार सुरु भएको 20 मिनेटमा 4 अङ्कले बढेर 1518 अङ्कमा पुगेको परिसूचक त्यसको आधा घण्टामा 1508 अङ्कमा झर्यो। त्यसपछि पुनः सम्हालिएर 1521 अङ्कमा पुगेको बजार अन्तिम 15 मिनेटमा ओह्रालो लाग्यो। जलविद्युत, अन्य र वित्त बाहेकका समूहका कारण परिसूचकमा 0.60 अङ्कको गिरावट आएको छ। जलविद्युत समूहको परिसूचक 24.1, अन्य समूहको परिसूचक 4.63 र वित्त समूहको परिसूचक 3.66 अङ्कले बढेको दिन बीमा समूहको परिसूचक 32.53 अङ्क तथा होटल समूहको परिसूचक 35.23 अङ्कले घटेको छ। त्यस्तै वाणिज्य बैंक समूहको परिसूचकमा 1.03, विकास बैंक समूहको परिसूचकमा 4.97 र जलविद्युत समूहको परिसूचकमा 2.79 अङ्कको गिरावट आएको छ। परिसूचकमा सामान्य गिरावट आएको दिन कारोबार रकममा भने सुधार भएको छ। सोमबार 65 करोड 71 लाख 17 हजार रुपैयाँको कारोबार भएको छ। यो कारोबार रकम आइतबारको तुलनामा 6 करोड 67 लाख रुपैयाँले बढी हो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाललाई एसियाली विकास बैंकले 15 अर्ब 86 करोड ऋण सहायता दिने, ऋण रकम 8वटा नगरपालिकाको पूर्वाधार निर्माणमा खर्च गरिने, ऋणको ब्याजदर 1%। धितोपत्र बोर्डको पूर्व स्वीकृति बिना कमोडिटी मार्केट सञ्चालन गर्ने कम्पनी स्थापना गर्न नपाइने, हाल सञ्चालित एक्सचेन्जहरूले पनि बोर्डको अनुमति लिनुपर्ने। र सेयर बजारमा 12 अङ्कको उतारचढाव बढेर 1521 अङ्कमा पुगेको परिसूचक अन्तिममा ओर्लियो, कारोबार रकममा भने सुधार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।